धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् यस्तो महान अनि शक्तिशाली पिता परमेश्वरको लागि। र परमेश्वरको योजना आज विशेष गरेर हामी लिडर तथा अगुवाहरू मात्रै छौँ, सोमबारको बसाइमा छौँ। परमेश्वरको प्रशंसा भइरहेको छ, परमेश्वर पिताको महिमा भइरहेको छ। परमेश्वरप्रति परमेश्वरको वचनमा विश्वास गर्छौँ त विश्वासको निर्माण भइरहेको छ। त यति समय संसारको कुरा सुन्थ्यौँ भने हामीमा डर चिन्ता उत्पन्न हुन्थ्यो भने त आज हामी परमेश्वरको वचन सुनिरहेका छौँ, परमेश्वर पिताको महिमा गरिरहेका छौँ। त परमेश्वर पिताले हामीलाई के गर्नुभएको छ? महिमामा अति उच्च पार्नु भएको छ अनि विश्वासलाई तेज बनाउनु भएको छ। जसरी खोलाको किनारमा भएको बिरुवाले खोलाबाट मल र जल पाइरहन्छ, त सुक्खा मरुभूमिमा भएका बिरुवाहरूले उनीहरू सुक्खा भएका हुन्छन्, उनीहरू ओइलाइरहेका हुन्छन्। बिरुवा त बिरुवा हो, तर त्यही बिरुवा खोलाको किनारमा छ भने त्यो खोलाको किनारको बिरुवाले मल अनि जल लिन्छ त ऊ वृद्धि अनि विकास हुन्छ, ऊ हरियाली रहन पाउँछ। त्यस्तै त परमेश्वर पिताले तपाईँ हामीलाई खोलाको किनारमा रोपेको बिरुवा बनाउनु भएको छ। खोलाको किनारको बिरुवालाई खडेरीको चिन्ता हुँदैन। त्यस्तै परमेश्वरमा विश्वास गर्ने परमेश्वरको सन्तानहरूलाई संसारको कुनै कुराको पनि चिन्ता हुँदैन, किनभने उसको लागि चाहिने सबै कुरा, सबै आवश्यकता, सबै जरुरत उसको मन जाँचेर आशीर्वाद र महिमा दिने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वर पिता हजुर साथमा हुनुहुन्छ, हजुरसँगै हुनुहुन्छ। हजुरको महिमा यो जीवनमा प्रकट भइसकेको छ, हैन? के खोलाको किनारमा रोपेको बिरुवा कस्तो हुन्छ? खडेरीमा पनि कसरी फल्ने होला, कसरी फुल्ने होला, कसरी हरियाली रहने होला, उसलाई चिन्ता हुँदैन। ऊ आनन्दित रहन्छ, किनकि उसले पाउने तत्त्व खोलाबाट पाइरहेको हुन्छ। त्यस्तै हामी पनि संसारको पीर, चिन्ता, घमण्ड, रिस, राग यो चिजलाई थन्क्याएर पन्साएर जब सर्वज्ञ परमात्मामा सबै मनले भरोसा गर्छौँ, सबै मनले सम्पूर्ण मनले यहोवा परमेश्वरमा आशा गर्छौँ, त परमेश्वरलाई चलाउन दिन्छौँ। पिता मलाई चलाउनु, मलाई सही डाइरेक्सन दिनु, मेरो जीवनको लागि के आवश्यक हो, म कस्तो बन्नुपर्ने हो, म कस्तो चल्नुपर्ने हो, सिकाउनु, हजुरले बुझाउनु। जब पितालाई जिम्मा दिन्छौँ तब परमेश्वर पिताले चलाएको कहिल्यै पनि खराबी हुँदैन, कहिले पनि गलत हुँदैन। परमेश्वर पिताको तर्फबाट कहिले कमी कमजोरी पनि हुँदैन, कमी कमजोरी गर्ने मनै आउँदैन, संसारको चिजबाट सन्तुष्टि लिने मनै हुँदैन। सबै कुरा परमेश्वरले मलाई हरियाली बनाएर मेरो जरुरत, मेरो खाँचो, मेरो घटी कमीमा मलाई सहायता गर्ने मेरो पिता मसँगै हुनुहुन्छ। मेरो पिताले सबै महिमा आशीर्वाद दिइसक्नु भएको छ। जब परमेश्वरमा जब त्यो रुखले, त्यो खोलाको किनारको रुखले पानी लिन्छ, मल लिन्छ, त्यसले जल लिन्छ, तब त्यो बढ्न पाउँछ। त्यस्तै हामी परमेश्वरले उमारेका बिरुवा हौँ, परमेश्वरले निर्माण गरेका बिरुवा हौँ। हामीले पनि जब पिताको वचनलाई लिन्छौँ, त्यो बिरुवाले पानी मल जल लिएको जस्तै हामीले पिताको तर्फबाट आएको यी वचनलाई लिन्छौँ, यी वचनलाई आफूमाथि राख्छौँ। तब सर्वशक्तिमान परमपिता परम ईश्वरले तपाईँ हामीलाई समस्या आउँदा के गर्ने होला, कहाँ जाने होला, कसलाई सुनाउने होला, हामीले यो भन्नै पर्दैन, किनकि हाम्रो लागि सबै कार्य एकमात्र सर्वशक्तिमान पिताले गरिसक्नु भएको छ। हाम्रो जीवनलाई बिगार्नलाई शैतानले पस्केका सबै भोजनहरूलाई परमेश्वर पिताले आफै नष्ट गरिदिनु भएको हुन्छ, आफै हटाइदिनु भएको हुन्छ, आफैले तर्काइदिनु भएको हुन्छ। हाम्रो जीवनको खुसी लुट्ने ती शैतानका युक्तिहरूलाई परमेश्वर आफैले लडेर हाम्रो लडाइँ परमेश्वरले लड्नु भएको छ। त्यसकारण भन्नुभएको छ, मेरो बच्चा, तिमीहरूको विरुद्धमा देब्रेपट्टि 10 जना होला, तर तिम्रो सपोर्टको लागि, तिम्रो उन्नतिको लागि र तिमीलाई प्रशंसा गर्नको लागि तिम्रो दाहिनेपट्टि भनेको 10,000 10 करोड जना मैले तयार गरिसकेको छु। तिमीले मेरो वचनलाई पक्रिने बस्नु मान्यौ भने, मेरो आत्मा अनुसार चल्यौ भनेपछि स्वतन्त्र इच्छा। जसरी आदम हब्बालाई पनि परमेश्वरले त्यो नखाऊ है भनेको रुखको फल खान लाग्दाखेरि हात बाँधिन सक्नुहुन्थ्यो, हात अठ्याइदिन सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो त, यो रुखको फल नखा, तर जुन दिन त्यो रुखको फल खान्छस् त्यो दिन त निश्चित मर्छस्। परमेश्वरले पहिले वचन दिनुभएको थियो, तर हब्बाले त्यो वचनलाई विश्वास गरिनन्। भर्खरै आएर सुनाएको त्यो शैतानको वचनलाई विश्वास गरिन्। शैतानले अराएको कामलाई माने, शैतानले पस्केको भोजनलाई उनले खाइन्। परमेश्वरले भन्नुभएको थियो खाइस् भने निश्चित मर्छस्, यसको रिजल्ट छ, तर यो नखाऊ तिम्रो भलाइको लागि, तिमी खराबी नगर तिम्रै भलाइको लागि, तिमी लुक्नु पर्दैन, तिमी डराउनु पर्दैन, तिमी शर्ममा पर्नु पर्दैन। खराबी गर्छौ भने मेरो आत्मिक गहिराईमा तिमी पुग्न सक्दैनौ। खराबी गर्छौ भने तिमी एकदमै त्यो मेरो धार्मिकता, मेरो आत्माको धार्मिकतालाई तिमीले पक्ड्न सक्दैनौ। तिमीलाई चोरलाई पनि चोर्दै गर्दा उसलाई राम्रो लाग्छ, डाकाले डाका डाल्दै गर्दा उसलाई राम्रो लाग्छ, तर त्यसको रिजल्ट भनेको के हुन्छ? खराबी हुन्छ। त्यस्तै त हब्बालाई परमेश्वरले भन्नुभएको थियो रुखको फल नखाऊ, आदम हब्बालाई भन्नुभएको थियो नखाऊ, वचन दिनुभयो, स्वतन्त्र छोड्नुभयो। खान्छौ त यसको पनि रिजल्ट छ, खाँदैनौ त उद्धारको रिजल्ट छ, त खान्छौ त नष्टको रिजल्ट छ। त जब उनले खाइन्, हेर्नलाई रहर लाग्दो, खानलाई लोभ लाग्दो, पहिले उसले आँखामा काम गर्यो। शैतानले केमा काम गर्यो त? पहिले आँखा खोलिदियो, लोभको आँखा खोलिदियो, आहा ओहो यस्ता आँखा खोलिदियो उसले। जब आँखा खोलिदियो तब मनले चाह गर्न सुरु गर्यो, तब शरीरको चाहत सुरु भयो। त्यहाँभन्दा पहिला आत्मिक रीति अनुसार परमेश्वर पिताले एकदमै आदि माता बनाउनु भएको थियो। कसलाई त? हब्बालाई। सबैभन्दा गुणवान, चरित्रवान, हरेक चिजमा अब्बल र सक्षम कसले बनाउनु भएको थियो? परमेश्वरले बनाउनु भएको थियो। तर हब्बाले जब त्यो रुखको फल नखानु भनेको वचनलाई तिरस्कार गरेर शैतानले कुनै जोक बनाएर, कुनै छलछाम गरेर छलेको होइन, शैतानले उसलाई अल्मल्याएर छल्यो, उसलाई कन्फ्युजमा राख्यो। परमेश्वरको ठिक या अहिले भएको ठिक, उसलाई अलमलमा पार्यो। हामी वचन त सुन्छौँ, फेरि बाहिर जान्छौँ, त्यही पुरानै रीति, त्यही पुरानो सोच, त्यही पुरानो काम, त्यही पुरानो बाटो, त्यही पुरानो सोच, मन बुद्धि। त्यसकारण परमेश्वरले चाहे जतिको काम हाम्रो जीवनमा नहुनुको कारण फेरि त्यही पुरानो काम, पुरानै मनुष्यत्व, पुरानै विचारले हिजो जसरी चलेको थियो त्यसै गरी, हिजो जस्तो सोचेको थियो त्यस्तै सोच, हिजो जस्तो आनी बानी थियो त्यस्तै आनी बानी। परमेश्वर भन्नुहुन्छ, मेरो बच्चा, मेरो सृष्टिमा मेरो दृष्टिमा कुनै कुरा पनि लुकेको छैन, सबै कुरा छर्लङ्ग छ। हामीले कपडा त लगाएको छौँ, तर परमेश्वरको अगाडि हामी छर्लङ्ग छौँ। भित्र कहाँ के बिग्रिएको छ, कहाँ के अल्झिरहेको छ, के कुराले असर गरिरहेको छ, कुन खराबी चिज छ, त्यो सब कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। त्यसकारण त जब हव्वाले परमेश्वरले दिएको त्यो प्रेरणालाई फिक्का मानेर संसारको कुरालाई उनले ठुलो माने, तब संसारमै उनी के भइन् त? आत्माको आँखा बन्द भयो, संसारको आँखा खुल्ला भयो। जे गर्दा नराम्रो, जे गर्दा फसिरहन्छ, जे गर्दा गलत हुन्छ, त्यही गर्न लगाउँछ, त्यही काम अराउँछ शैतानले। लुक्न पर्ने, छोप्न पर्ने, ढाँट्न पर्ने, यो सबै काम अराउँछ उसले। तब परमेश्वरमा गहिरोसँग उसले विश्वास गर्न सक्दैन, त्यो पनि शैतानलाई थाहा छ। त्यसकारण उसले के गर्छ त? पाप गर्न सिकाउँछ अनि पापी बनाउँछ अनि पापमै जकडेर राख्न चाहन्छ। तर परमेश्वरले हामीलाई आत्माको धार्मिकतामा चलाउनुहुन्छ त आत्माको धार्मिकता अनुसार तपाईँ हामीलाई वृद्धि र विकास येशू मसीहको नाममा गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाममा। आज यस्तो प्रकाशन परमात्मा पिताले दिनुभयो मलाई, हैन? परमेश्वरले आज यस्तो दर्शन दिनुभयो परमात्माले। त संसारको कुरा र आत्माको कुरामा धेरै फरक। त्यसकारण परमेश्वर पिताले जब पितालाई चलाउन लगाउँछौँ, पिता मलाई प्रयोग गर्नु, मलाई चलाउनु, शैतानको मुठीमा पर्न नदिनु, शैतानको छलछाममा पर्न नदिनु, जो कुरा असल हो त्यो अनुसार चलाउनु, जो कुरा आदरको लायक छ त्यो अनुसार चलाउनु। जब पितालाई मनदेखि माग्छौँ तब परमात्मा पिताले हामीलाई खराबी ल्याउनेलाई पनि हाम्रै अगाडि पिताले परास्त पारेर हटाइसक्नु भएको छ। त्यसकारण जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले तपाईँ हामीले आज हामी सबैजनालाई उहाँको राज्यमा चुन्नु भएको छ, बोलाउनु भएको छ। जो रोगी हुनुहुन्छ, रोगमै रहनलाई, रोगमै जकडिनलाई, रोगमै तडपिनलाई परमेश्वरले बोलाउनु भएको छैन। जो परमेश्वरले चोरलाई पनि बोलाउनु भएको छ, त्यो चोरलाई पनि चोरी गरिरहनलाई परमेश्वरले बोलाउनु भएको छैन। त्यो चोरी गर्ने आनी बानीबाट छुटकारा गराउनलाई बोलाउनु भएको छ। जो परमेश्वर पिताले जकरियालाई हेर्नु, जकरियाले परमेश्वरको वचन त बार बार खाइरहेका थिए, वचन त पाइरहेका थिए, गुरु येशू मसीहलाई पनि भेटिरहेका थिए, अरू टाइममा पनि उनले बार बार भेटिरहेका थिए। तर जब गुरु येशू मसीह त्यो एउटा गाउँमा भएर जाँदै गर्नुहुँदा ऊ रुखमा चढेर उसले हेर्न सुरु गर्यो। अब आजबाट चाहिँ मैले यो डाँकाको स्वभावलाई मैले फाल्नुपर्छ, मैले यस्तो आनी बानीबाट म उत्रिनुपर्छ, यो चिजले मलाई मेरो शिर ठाडो गर्नै दिएको छैन। आजबाट चाहिँ मेरो गुरुबाट आएको हरेक वचनलाई म पछ्याउँछु अनि म सत्मार्गमा अगाडि बढ्छु भन्ने चाहत, खुद चाहत गर्यो। कसले त? जकरिया डाँका थियो, उसले डाँका डालेर धन सम्पत्ति कमाउने गर्थ्यो, ऊ डाकु थियो। तब उसले मन बनाए, आज चाहिँ म गुरुको वचन खान्छु, वचन अनुसार चल्छु। उसले मन बनाए। मन बनाएपछि परमेश्वरले गुरु येशू मसीहको मनमा पनि हालिदिनु भयो। तब भिडको माझमा जकरियालाई भन्नुभयो, ऊ त सानो होचो थियो, गुरुलाई प्रत्यक्ष देख्न सक्ने थिएन, ऊ रुखमा चढेर गुरुलाई हेऱ्यो। तब गुरुले भन्नुभयो, त्यो भिडको माझमा गुरुले भन्नुभयो जकरियालाई, जकरिया आज म तिम्रो घरमा जान्छु, तिम्रो घरमा गएर म भोजन गर्छु भनेपछि जकरिया छातीले चौडा भए। तब उनले आत्मा अनुसार चल्ने मन बनाए। कसले त? जकरियाले। त्यसरी मन बनाएपछि त जकरिया खुसी भएर गुरुलाई आफ्नो घरमा लान पाएकोमा एकदमै चौडा भएर, खुसी भएर, आनन्दित भएर रोटी बनाए, मिष्टान्न भोजन बनाए। जब रोटी भाँचेर के अरे रोटी गुरुलाई दिए, तब गुरुले रोटी भाँचेर दिनुभयो, जकरियालाई खान दिनुभयो। खान दिएपछि जब त्यो रोटी जकरियाले खान सुरु गरे, तब उनको आत्माका आँखा खुल्न सुरु गरे। तब उनलाई याद भयो कि मैले डाँका डालिरहेको यो गलत रहेछ, यो काम खराबी रहेछ, यो कामले नोक्सान गरेको रहेछ, यो कामबाट मेरो परमेश्वर पिता मसँग खुसी हुनुभएको रहेनछ, म यो मार्गलाई अब त्याग्नुपर्छ भन्यो। मन बुद्धि चेतना उसको आत्माका आँखा कसले खोलिदिनु भयो त? परमेश्वर पिताले खोलिदिनु भयो। जकरियालाई त्यहाँभन्दा अगाडि उसले डाँका डाली गर्दा, डाल्दै गर्दा, चोर्दै गर्दा, ढाँट्दै गर्दा, छल्दै गर्दा पनि उसलाई राम्रो लागेको थियो। मैले राम्रो गरेको छु, मैले धन कमाएको छु, मैले सम्पत्ति कमाएको छु, मैले रिल्याक्स गरेको छु, मैले इन्जोयको पार्टी मनाएको छु भनेको थियो। तर त्यो पार्टीमा शैतानको काम भइरहेको थियो। शैतानको काम गरेको छु, शैतानको बाटो हिँडेको छु भन्ने उसको बुद्धि नै थिएन, उसलाई हेक्का नै थिएन। तर जब गुरु येशू मसीहले रोटीको टुक्रा भाँचेर दिनुभयो, जकरियालाई खाऊ भनेर दिनुभयो, जब रोटी खाए त्यो रोटी कहाँको थियो त भन्दा स्वर्गका रोटी, त्यो रोटी हो परमेश्वरको मुखबाट निस्केको जीवित अनि क्रियाशील वचन दिनुभयो, वचन दिनुभयो। तब जकरियाले त्यो रोटी खाए, रोटी खाएपछि, त्यो वचन खाएपछि उसलाई संसारबाट इन्जोय गर्ने मन हटाएर परमेश्वरको वचनबाट इन्जोय गर्ने मन कसले हालिदिनु भयो त? बुद्धि, ज्ञान, चेतना कसले हालिदिनु भयो त? सर्वज्ञ परमपिता परमेश्वरले हालिदिनु भयो। तत्पश्चात जकरियाद्वारा परमेश्वरले यस्ता यस्ता अद्भुत अद्भुत कार्य गर्नुभयो। जकरियाले टोटल्ली संसारको डाँका डालेर राखेको त्यो सम्पत्तिलाई परमेश्वरमा बीज रोपे। उनले परमेश्वरलाई दिए, दुखी गरिबलाई दिए। तब उनले डाँका डालिरहेको हुन्थ्यो भने उसको जीवनमा त्यही डाँकाको स्वभाव हुन्थ्यो भने उसको जीवनमा परमेश्वरको काम हुने थिएन, उसद्वारा शैतानको मात्रै काम हुन्थ्यो। तर जब उसले त्यो मार्गबाट फर्क्यो, ऊ त्यो मार्गबाट परमेश्वरको मार्गलाई पछ्याउन सुरु गर्यो, तत्पश्चात उसको जीवनमा परमेश्वरको काम भयो। पहिला डाँका डाल्ने मान्छे पछि अरूलाई दिएर, अरूलाई खुवाएर, अरूको खुसी र अरूको एकदमै अरू आनन्दित भएको देख्ने आँखा कसले खोलिदिनु भयो त? परमेश्वरले खोलिदिनु भयो। जसरी पावललाई हेर्नु, पहिला उसको नाम साउल थियो। साउल कस्तो थिए त भन्दा गुरु येशू मसीहको चेलाहरूलाई महिमा गरेको देख्न नसकेर हत्या गर्ने धुनमा, महिमालाई बन्द गराउने धुनमा, अनि महिमा गर्ने परमेश्वरको प्रशंसा गर्ने मानिसको हत्याको धुनमा पुर्जी काट्नलाई अधिकार लिनलाई हुन्छ ओके भन्ने एउटा अधिकार लिनको लागि ऊ पुर्जी काट्नलाई बाटो हिँडिरहेको थियो। हिँड्दै गर्दा ऊ शरीरको अनुसार उसमा ज्ञान थियो, ऊ विद्वान थियो, धर्मको गुरु पनि थियो, ऊ पास्टर पनि थियो, ऊ एकदमै ठुलो जातको पनि थियो, ठुलो धर्मको पनि थियो, ऊ रूप रङमा पनि सबल थियो, सक्षम थियो, सबै कुरामा सामर्थ्य थियो के अरे सावल। तर उसमा परमेश्वरको वचन त उसले संसारको धार्मिकता अनुसार चलेको थियो, ईश्वरीय धार्मिकतालाई उसले पकडेकै थिएन। तब ईश्वरीय धार्मिकता अनुसार चल्नेहरूलाई उसले के गर्थ्यो? मार्न पाए, खोजी खोजी नष्ट गर्न पाए भनेर उसले हत्याको धुनमा हिँडिरहेको थियो। हिँड्दै गर्दा गुरु येशू मसीहले एउटा दर्शन दिनुभयो, प्रकाशन दिनुभयो उसलाई र भन्नुभयो, सावल, सावल, तिमी मलाई किन सताउँछौ? म त तिम्रो भलाइको लागि आत्माको धार्मिकता दिन खोजिरहेको छु। तिमी संसारको धार्मिकता अनुसार चलेको छौ। संसारको धार्मिकताले परमात्माको महिमा प्रकट हुँदैन। धार्मिकता त आत्माको धार्मिकता अनुसार चल्यो भने मात्रै सिधा डाइरेक्ट परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले महिमा दिनुहुन्छ भनेर उहाँले के भन्नुभयो?
तिम्रै भलाइको लागि काम गर्छु, तर तिमी चाहिँ मलाई किन सताउँछौ? तिमी चाहिँ मलाई किन ताडना दिन्छौ? तिमी चाहिँ मलाई किन चोट दिन्छौ? परमात्मा पिताजीको महिमा गर्ने सन्तानहरूलाई किन दुःख दिन्छौ? किन सताउँछौ? किन हत्याको धुनमा हिँड्छौ? गुरुले त्यसरी भन्नुभएपछि साउलको त्यो संसारबाट आनन्द लिने संसारको धार्मिकताको आँखा बन्द भयो, बाहिर शरीरको आँखा बन्द भयो। आँखा बन्द भएपछि परमेश्वर पिताले के गर्नुभयो त? गुरु येशू मसीहद्वारा हननिया नाम गरेको चेला, असाध्यै आज्ञाकारी येशू मसीहको चेला हननिया, हननियालाई पनि दर्शन दिनुभयो। हननिया जाऊ, सिधा नामक गल्लीमा सावल नाम गरेको एक व्यक्ति आँखा नदेख्ने भएर लडिरहेको छ, त्यसको आँखा बन्द भएको छ, त्यो खानु न पिउनु भएर त्यो लडिरहेको छ, 3 दिन 3 रात भइसक्यो, तिमी जाऊ, तब त्यसको शिरमा हात राख, तब त्यसको आत्माका आँखा खुल्नेछन् र आत्मिक धार्मिकता अनुसार त्यो चल्नेछ भनेर परमेश्वरले के गर्नुभयो? हननियालाई पनि प्रकाशन दिनुभयो। हननियालाई प्रकाशन दिँदै गर्दा हननियाले भने, हे प्रभु, हे गुरु, त्यो सावल नाम गरेको व्यक्ति त हत्यारा हो, त्यसले त हामीलाई मार्नलाई हत्याको धुनले परमात्मा पिताको महिमालाई बन्द गराउनलाई पुर्जी काटेर हिँडेको छ, के म त्यसलाई गएर चङ्गाई गराउँ? यो पवित्र महिमालाई लिएर त्यो अपवित्र मानिसको मुखमा पारौँ? त्यो भन्दै गर्दा गुरु येशू मसीहद्वारा परमेश्वरले भन्नुभयो, सावल, आत्मा अनुसार चल्दाखेरिको प्रतिफल के हो सो म त्यसलाई देखाउँछु, त्यसलाई बुझाउँछु। त्यसलाई जब परमेश्वरले प्रयोग गर्नुहुन्छ तब त्यो सत्य कर्ममा अगाडि बढ्नेछ। जाऊ, तिमी यसमा दुई मन नगर, यसमा तिमी गनगन नगर, तिमी जाऊ। तब उसको आँखामा चङ्गाई देऊ, उसले आत्माको आँखा देख्ने र शरीरको पनि आँखा देख्ने योग्य मैले बनाइसकेको छु, जाऊ भनेर के गर्नुभयो? हननियाको मनमा हालिदिनु भयो। तब हननिया के गर्नुभयो त? वचन आयो, वचन आएपछि उनले गनगन गरेनन्, जस्तो वचन आयो त्यस्तो प्र्याक्टिकल गर्न सिधा नामक गल्लीमा गइहाले। जाँदाखेरि जस्तो प्रकाशन पाएको त्यस्तै लडेर भोक प्यास पुरै निन्द्रा सब हराम भएर पुरै एकदमै गाह्रो अवस्थामा परेको त्यो साउललाई देखेपछि हननियाले गएर शिरमा हात राखे। तब आँखा खुलोस् भनेर शब्द बोले। तब उति बेलै साउलको आँखा खुल्यो। तब साउललाई परमेश्वरले, साउल गुन्डा थियो, साउल हत्यारा थियो, साउल एकदमै सुपिरियर माइन्डेडको हुँ भन्ने घमण्ड थियो उसँग। म ठुलो जातको हुँ, म ठुलो ज्ञानको हुँ, म धर्मको गुरु हुँ, मलाई सबले मान्नुपर्छ, मलाई सबले इज्जत गर्नुपर्छ, मैले मात्रै गर्नुपर्छ, अरू कसैले गर्नुहुन्न भन्ने त्यो धारणाहरू सबै चकनाचुर पारिदिनु भयो। कसले? जब हननियाको हात उसको शिरमा पर्यो तब उसका शरीरबाट आएका, संसारबाट आएका घटना के अरे जति पनि आएका सोच मन खराबी विचारहरू थिए ती सबै हटे, सबै भगाइदिनु भयो। कसले? परमेश्वर पिताले। भगाइसकेपछि उसले के गर्न लाग्यो? त्यसै दिनबाट परमेश्वरको आत्मिक धार्मिकतामा चल्ने मनबुद्धि प्रेरणा परमेश्वरले दिनुभयो। तब सावल हत्यारा थियो, सावल घमण्डी थियो, सावलमा एकदमै अहमता थियो, सावलमा क्रूरता थियो, सावल गुन्डा थियो, पापी थियो, अधर्मी थियो। जब पिताको वचन आयो तब परमेश्वरले के गर्नुभयो? मार्नेवालालाई बचाउनेवाला बनाइदिनु भयो। कसले त? परमेश्वर पिताले। ऊ मारेर हिँड्न, हत्या गरेर हिँड्न, बिगार्नलाई, ढाँट्नलाई, छल्नलाई रमाउने मानिस पछि के भयो त? यो सबै खराबीले गराएको रहेछ, खराबीले उक्साएको रहेछ, यसको रिजल्ट खराब रहेछ, यो काम मैले गर्नु हुँदैन, म आत्माका ढोका खोलेर नराम्रा सबै बानीलाई थन्क्याएर असल बानी र असल सोचबाट चल्नुपर्छ भन्ने मन बनाएर सावल के गर्न लागे त? परमेश्वरको आत्मा अनुसार चल्न सुरु गरे। तब परमेश्वरले सावलको नाम पछि के भयो त? पावल राखिदिनु भयो। पावलद्वारा परमेश्वरले येशू मसीहद्वारा भन्दा पनि अरू ठुला ठुला शक्तिशाली कार्य कसको द्वारा गर्नुभयो त? पावलद्वारा गरिदिनु भयो। कसले? परमेश्वर पिताले। मार्नेवाला बचाउनेवाला बनाउनु भयो, हैन? कमजोरीलाई सबलतामा बदलिदिनु भयो कसले? परमेश्वरले। तर सावलले के गरे त? खुद आफूले चाहत गरे, अब म यो बाटो हिँड्नु हुँदैन, यो बाटो खराब रहेछ, यो काम खराब रहेछ, यो शैतानको बाटो रहेछ, अब म शैतानको राज्य बढ्ने काम गर्नु हुँदैन, शैतानलाई सन्तुष्टि गराउने काम गर्नु हुँदैन। शैतानले दुईजनालाई लडाइदिन्छ अनि फाइदा उसले लिन्छ। शैतानले जस्तै हाम्रो माया म्याम अनि कविता म्यामलाई लडाइदिन्छ, उहाँहरू बिचमा युद्ध हालिदिन्छ, उहाँहरू बिचमा रिस राग हालिदिन्छ, उहाँहरू बिचमा घमण्ड हालिदिन्छ, उहाँहरू बिचमा झगडालु स्वभाव हालिदिन्छ, अनि उहाँहरू जति लड्नुहुन्छ त्यति आनन्दित ऊ भएर बसेको हुन्छ। अब आत्माको ढोका खोल्नुहोस्, मनको ढोका खोल्नुहोस्। जब परमेश्वरको आत्माबाट चल्नुहुन्छ तब सबै खराबीलाई भलाइमा परमेश्वर पिताले बदलिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ, हैन? साउललाई के गर्नुभयो त परमेश्वरले? पावल बनाइदिनु भयो। पावल बनाइसकेपछि पावलको द्वारा यस्तो यस्तो चिन्ह चमत्कार अनि महिमाको कार्य भयो। पावललाई कोही बिरामी मान्छेले आएर, कोही बिरामी मान्छेले मान्छेको कपडा, मतलब कपडा पावलको पासमा छोएर, रुमाल अथवा कपडा पावललाई छुवाइदिएर अनि त्यो बिरामी मान्छेको साथमा लगेर छुवाइदिएपछि त्यो रोग निकाल्ने दुष्ट आत्मा पनि भाग्थ्यो अनि त्यो रोग समस्या पनि सबै भाग्ने। त्यस्तो सामर्थ कसले दिनुभयो त? पावलले दिनुभयो। त्यसकारण भन्नुहुन्छ परमेश्वर, यदि तिमीहरू खराबीबाट भलाइमा बदलिन चाहन्छौ भने म उदार चित्तसँग तिमीहरूको लागि नझर्किकन मैले आशीर्वाद र महिमा दिइसकेको छु बच्चा। मैले तिमीलाई भलाइको कामको लागि, मैले मेरो महिमाको लागि मैले तिमीलाई प्रयोग गरिसकेको छु। मलाई काम गर्न देऊ, मेरो आत्मा अनुसार चल, मेरो मन अनुसार चल। जस्तै अघि हाम्रो बाबुले गवाही बताउनु भयो, सबैभन्दा ठुलो छाती चौडा भयो मेरो, हैन? उहाँको मम्मीले लिएर आउनु भएको थियो दसैँको टाइममा। त मम्मीले लिएर आउँदाखेरि उहाँ होसमा हुनुहुन्थेन, टोटल पागल अवस्थामा हुनुहुन्थ्यो। के बोलेको, के खाएको, के गरेको उहाँलाई केही पत्तै थिएन। घरमा लिएर आउनुभयो, खानासाना खायौँ, खाना खाएर भाँडाहरू सबै हामी बसेर खाना खान्छौँ, धेरै परिवार छौँ। खानासाना खाएर भाँडा किचनमा राख्दाखेरि उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि यस्तो कालो कालो रगतका यत्रा यत्रा ठुला ठुला चोप्टाहरू वाक्न सुरु गर्नुभयो। अनि वाक्दा वाक्दै वाक्दा वाक्दै हात खुट्टा पुरै बटारिएर उहाँको प्राणले पनि त्यति बेलै छोडिहाल्यो, सासै थिएन, प्राणले छोड्यो, सर्लक्कै छोडिदियो। अनि यस्तो धेरै वाक गर्नुभयो, पुरै रगत, त्यो कालो रगत, रगतको लाप्सो लाप्सो उहाँले के गर्नुभयो, वाक्नुभयो। वाकिसकेपछि सर्लक्कै ज्यान छोडिदिनु भयो, सर्लक्कै सास गयो, सर्लक्कै प्राण गयो। उहाँको आमा पनि साथमै हुनुहुन्थ्यो। तत्पश्चात परमेश्वरसँग माग्यौँ, परमेश्वर पिता तपाईँमा सम्भव छ, यो भित्र कुन तत्त्वले काम गरेछ तपाईँलाई थाहा छ। परमेश्वर पिता, यो घरबाट लास निस्किनु हुँदैन है, यो घरबाट सास निस्किनुपर्छ। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, तपाईँको शक्ति तागत महान छ। त्यसैले यो मृत्युलाई जीवनमा बदल्ने परमात्मा तपाईँ हुनुहुन्छ। मैले यस्तो मृत्युलाई हेर्न सक्दिनँ पिता, जीवनमा बदलिदिनु, काम प्रकट गर्नु भनेर पितासँग मागे। तत्पश्चात परमेश्वरले चङ्गाई दिनुभयो मेरो हात भएर। त परमेश्वरसँग अन्य भाषा गर्दा गर्दै आधी घन्टा पछाडि बाबु त्यो मिल चढेको जस्तो तरिकाले सर्लक्क वापस आउनुभयो, जीवनमा आउनुभयो, हैन? परमेश्वरले वापस ल्याउनु भयो। त्यस पछाडि अनि त्यो होसै छैन, कहिले किचनमा पनि बाथरुम जस्तो मानेर हिँड्नु भएको छ, कहिले भाँडा के गर्नु भएको छ, कहिले कता जानु भएको छ, कहिले कता जानु भएको छ, कहिले के बोल्नु भएको छ, कहिले के बोल्नु भएको छ, पत्तो थिएन। जब त्यो मरेतुल्य अवस्थाबाट जीवनमा बदलिनु भयो, बदलिनु भएपछि परमेश्वरलाई धन्यवाद। परमेश्वरले आज यस्तो गवाही, यस्तो महिमा दिनुभयो। उहाँलाई खराबी त उहाँ हुनु नै थिएन, त्यो पिएर त्यो व्यभिचारमा फसेर उहाँको श्रीमती रोइरहनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो। पहिला अन्य शाखाबाट हुनुहुन्थ्यो, बाहिरी शाखाबाट हुनुहुन्थ्यो। पछि परमेश्वरको योजना सर हजुर उहाँको होटलमा पुगेपछि सच्चाई केन्द्रमा फर्किनुभयो, आउनुभयो। तत्पश्चात आज बाबुलाई यस्तो अनुहारमा देख्न पाउँदा पिता सबैभन्दा ठुलो गवाही लागेको छ मलाई। परमात्मा पिता, अब कहिल्यै त्यसको छलछाम र त्यसको चलाखीमा कहिल्यै नपर्नु। तपाईँ उत्रिन सक्नुहुने रहेछ, तपाईँले थाहा पाउनुभयो। तपाईँ सही हुँदाको जीवन के रहेछ र खराबी हुँदाको जीवन के रहेछ तपाईँलाई थाहा भयो। जब व्यभिचार र जब तपाईँ पियक्कडपनामा हुनुहुन्थ्यो तब तपाईँको जीवन स्तर कस्तो थियो, तपाईँलाई मानिसले हेर्ने दृष्टिकोण कस्तो थियो, तपाईँले कस्तो गिरेको जीवन जिउनु भएको थियो। तर आज त्यो व्यभिचार र त्यो दुराचार र त्यो सबै कुलतपनाबाट आज फर्किँदाखेरिको तपाईँलाई मनुष्यले हेर्ने दृष्टिकोण कस्तो छ तपाईँ आफै जान्नुहुन्छ। फर्काउने परमेश्वर हुनुहुन्छ, तर्काउने परमेश्वर हुनुहुन्छ। तपाईँले चाहत गर्नुभयो, तपाईँले मन बनाउनुभयो, परमेश्वर पिताले तपाईँलाई सहायता दिनुभयो। आज कुलतमा लागेको मान्छे वचनको लतमा लागेपछिको उचाइको जीवन हेर्नुहोस् त। आज परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। शैतान गिराउन चाहन्छ, दोष तपाईँको होइन, दोष हाम्रो होइन। जे गर्दा नराम्रो हुन्छ त्यही काम गरिरहेको हुन्छ, त्यही कन्ट्याक्टमा गरिरहन लाउँछ। जे गर्दाखेरि स्तर गिर्छ, जे गर्दा परिवारको सुख शान्ति चोर्न पाउँछ। सबैभन्दा ठुलो त उसले आज यो संसारमै यस्तो तरिकाले श्रीमान श्रीमतीको सम्बन्धमा प्रहार हानेको छ। जहाँ पनि हेर्नुहोस्, जहाँ पनि श्रीमान श्रीमतीको बिचमा जब थर्ड पर्सन, जब तेस्रो पर्सन आउँछ तब त्यो सम्बन्ध कहिल्यै राम्रो हुँदैन। शैतानले दुईजनाको बिचमा जब तिनजना ल्याउँछ तब घर घर हुँदैन, परिवार परिवार हुँदैन, श्रीमान श्रीमान हुँदैन, श्रीमती श्रीमती हुँदैन। असल चल्न खोजेकोलाई पनि गलतमै उसले लम्काइरहेको हुन्छ। यो शैतानको चलाखी हो। बच्चालाई बच्चालाई टुहुरो बनाइदिएको छ, घर परिवारमा लडाइँ झगडा गराइदिएको छ, अनि मजा उसले लिएको छ। त्यसको चलाखीमा कहिल्यै नपर्नु, आफ्नो मनलाई सुधार्नु परमेश्वर भनेर सर्लक्कै ईश्वरमा जिम्मा दिनु। सुधार्ने सिधा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। यो प्रमाण अघि गवाही बताउनु भएको बाबुद्वारा हो। उहाँले मन बनाउनु भयो, बाँच्नुहुन्छ जस्तै थिएन, ज्याङमा पुरै निल डाम थियो, अनुहार पुरै निलो थियो, टेकेको ठाउँमा पनि पुरै ढलिहाल्ने जस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँको घर घर जस्तो थिएन। सधैँ रोएर फोन गर्नुहुन्थ्यो सपना म्यामले मलाई, सधैँ म्याम यस्तो उस्तो, सधैँ पीडा थियो। एउटा श्रीमान असल बाटोमा नहिँड्दा श्रीमतीलाई त्यहाँभन्दा ठुलो चोट केही हुँदैन। एउटा छोरा सही बाटोमा नहिँड्दा आमालाई त्यहाँभन्दा ठुलो रोगहरू केही हुँदैन। सन्तानको लागि नै आफ्नो बाबा आमा सही नहुँदा सन्तानको लागि त्यहाँभन्दा ठुलो चोट केही हुँदैन। शैतान यो चिजमा जकड्न चाहन्छ। अब त्यसको चलाखीमा आफू चलाख बन्नु, खराबी गर्नु भएको थियो भने पनि फर्किनुहोस्। परमेश्वरले भन्नुभएको छ नि, जबसम्म मलाई पाउन सक्छौ मलाई खोज, मलाई नै खोज, म नजिक हुँदा नै मलाई भेट, म तिम्रो नजिकै छु, मलाई भेट, मलाई खोज, चाहत गर, मन बनाऊ। खराबीबाट अधर्मीले आफ्नो अधर्मको बाटो र दुष्टले आफ्नो दुष्ट्याइलाई छोडोस्, त्याग गरोस् र मतिर फर्कोस् र म त्यसलाई सित्तैमा क्षमा गर्छु। अझै पनि मैले क्षमा गरेर मेरो आत्मिक धार्मिकता अनुसार चलाउँछु, आत्मिक मन अनुसार चलाउँछु। तब स्वर्ग के हो, त्यो परिवार के हो, त्यो श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हो म देखाउँछु मेरो बच्चा।
रक्सी, पेय पदार्थ, व्यभिचारबाट नपाएको सन्तुष्टि मेरो महिमा र मेरो वचनबाट पाएका छौ मेरो सन्तान। वचनमा खोज, मेरो सत्यतामा खोज, मतिर फर्क। मतिर फर्क्यौ मात्रै भने पनि तिम्रो जीवनलाई मैले कस्तो बनाउनु पर्छ, कसरी चम्काउनु पर्छ, कसरी उच्च पार्नुपर्छ, कसरी सुखी बनाउनु पर्छ, कसरी सुखी र खुसी बनाउनु पर्छ, त्यो म जान्दछु मेरो बच्चा। मेरो हात त्यति छोटो छैन तिमीहरूलाई उद्धार गर्न नसक्ने, मेरो कान त्यति बाक्लो छैन तिम्रो उद्धार गर्न नसक्ने मेरो सन्तान। त्यसकारण शैतान जलाउन चाहन्छ, शैतान बिगार्न चाहन्छ, त्यसको सबै चलाकीलाई येशू मसीहमा हट भनेपछि आजको दिनबाट सर्ट भइसक्यो। अब मकसद, अब इच्छा, अब मन, अब बुद्धि परमेश्वरमा लगाउनुहोस्। जसरी हत्यारालाई परमेश्वरले मार्नेवालालाई बचाउनेवाला बनाउनु भयो परमेश्वरले। मोसा पनि हत्यारा थिए। मोसाले मिश्र देशको एक व्यक्तिलाई मारेर बालुवामा पुरिदिएको थिए। मोसा पनि हत्यारा थिए। तर जब उसको अगाडि प्रकाशन प्रकट भयो, परमेश्वरले प्रकाशन दिनुभयो, दर्शन दिनुभयो, तब मोसा परमेश्वरमा नम्र बने, परमेश्वरमा दीन बने। मार्नेवाला मोसा, हत्यारा मोसा पछि 40 लाख इजरायलीलाई बचाउनेवाला बनाउनु भयो। कसले? परमेश्वर पिताले। परमेश्वरमा सम्भव छ, परमेश्वरमा सबै कुरा तयार छ। परमेश्वरले रेडिमेड महिमा राख्नु भएको छ। तपाईँ आफू त्यो रेडिमेड महिमालाई प्र्याक्टिकल गर्ने मन मात्रै बनाउनुहोस्। 100% स्वर्गका आशीर्वादले परमेश्वरले तपाईँ हामीलाई आशिषित बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। गलत सम्बन्धलाई टुटाउनुहोस्, सही सम्बन्ध जोडाइहाल्नुहोस्। हिजोको दिनमा गलत सम्बन्ध थियो भने परमेश्वरलाई माग्नुहोस् माफ, पिता मलाई यो गलत सम्बन्धबाट छुटाउनुहोस्, म सही सङ्गत सही सम्बन्धबाट चल्न चाहन्छु। गलतले गलतमै फसाउँछ, गलतमै डुबाउँछ। पिता मलाई सही सम्बन्ध दिनु, सही आत्मिक मन दिनु, आत्माको बुद्धि दिनु, आत्माको ज्ञान दिनु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भइसक्यो बोल्नु, परमेश्वर पिताले भइसकेको कार्य दिइसक्नु भएको छ। जति परमेश्वरबाट टाढा रहनुहुन्छ त्यति फर्केर आउन टाइम लाग्छ। जति नजिक हुँदा भेट्नुहुन्छ त्यति छिटो आशीर्वाद भेट्नुहुन्छ, चङ्गाई भेट्नुहुन्छ, उद्धार भेट्नुहुन्छ, आनन्द भेट्नुहुन्छ, सुख भेट्नुहुन्छ, शान्ति भेट्नुहुन्छ र महिमा भेट्नुहुन्छ। कसको द्वारा त? परमेश्वर पिताको द्वारा। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनको द्वारा सबैको दिल